पर्सनल एकाउन्टबाट ट्रेडिङ गर्दाखेरि स्क्रिल भनेको एउटा लिगल वे भनेर मानिन्छ, किनकि त्यसमा हामीले कुनै पनि क्रिप्टो युज गर्दैनौँ। त्यही भएर स्क्रिल युज गरेँ र स्क्रिलमा मैले पैसा एक्सनेसबाट स्क्रिलमा हालेर र स्क्रिलबाट मैले मेरो ब्याङ्कमा डिपोजिट गरेँ भने ब्याङ्कले सोर्स माग्दा के भन्ने भनेर धेरैजनाले क्वेसन सोध्नु भएको छ, बारम्बार सोध्नु भएको छ। मैले यसको बारेमा डिटेलली अगाडि भिडियो बनाइसकेको छु, सायद त्यो भिडियोहरू तपाईँहरूले हेर्नु भएन र त्यो टपिक बेग्लै थियो। यो भिडियोमा चाहिँ म तपाईँहरूलाई सोर्स माग्छ कि माग्दैन, के भयो तपाईँहरूलाई म मेरो एक्सपिरियन्स सेयर गर्छु। ब्याङ्कले सोर्स माग्छ कि माग्दैन, यदि तपाईँले विथड्र गर्नु भने ब्याङ्कमा के चाहिँ माग्छ, के हुन्छ, तपाईँहरूलाई म त्यो एक्सपिरियन्स भन्छु। त्यही भएर यदि तपाईँहरूलाई पनि क्वेसन छ ब्याङ्कले के भन्छ के सोध्छ भनेर, यो भिडियो अन्त्यसम्म हेरिदिनु होला, तपाईँहरूलाई म मेरो एक्सपिरियन्स सेयर गर्छु के भयो भनेर। र स्क्रिलको कुरो गरौँ भन्दा अगाडि तपाईँहरूलाई म एकचोटि पफर्मको बारेमा भन्छु। जस्तै पफर्मबाट हामीले विथड्र गर्दाखेरि, मैले विथड्र गर्दाखेरि प्रायः जसो ब्याङ्कमा के हुन्छ भने यसरी सोर्सहरू माग्ने गरेको हुन्छ। कहिलेकाहीँ माग्छ, कहिलेकाहीँ माग्दैन। अब यो ब्याङ्कको के हो होइन, लुज मलाई थाहा छैन। कहिलेकाहीँ माग्छ, कहिलेकाहीँ माग्दैन, कहिलेकाहीँ एउटा फर्म मात्र भर्नु भन्छ, कहिलेकाहीँ त्यो फर्म पनि भर्नु भन्दैन। त्यसैले त्यो तरिकाले हेर्दा के छ भने पफर्ममा चाहिँ प्रायः जसो सोर्स खुला भन्छ। मैले चाहिँ तपाईँहरूलाई मेरो एक्सपिरियन्स सेयर गर्ने हो भने अहिलेसम्म मलाई ब्याङ्कले त्यस्तो कुनै पनि सोर्स मागेको छैन, सिर्फ एउटा फर्म भर्न लगाएको छ र मैले त्यो फर्म भर्दा काम भएको छ। पफमा त्यस्तो छ भने स्क्रिलको तपाईँलाई मैले स्क्रिलको चाहिँ एक्सपिरियन्स सेयर गर्ने हो भने स्क्रिलबाट मैले पैसा निकाल्दाखेरि एकचोटि मैले फर्म भरेँ र दोस्रोचोटिदेखि मैले फर्म भरिनँ। पहिलोचोटि मैले किन फर्म भरेँ त्यो तपाईँहरूलाई मैले भन्ने हो भने जुन मैले एकाउन्ट नम्बर हालेको थिएँ, एकाउन्ट नम्बर मैले सही नै हालेको थिएँ, तर जुन त्यहाँ स्क्रिलमा जुन मनी म्यानेज गर्नेहरू हुन्छन् उनीहरूले चाहिँ मेरो जस्तो मेरो ब्याङ्क एकाउन्ट हाल्दाखेरि उनीहरूले अगाडि एउटा जिरो बढी लेख्दैछन्। त्यही जिरो बढी लेखिदिएको कारणले चाहिँ ब्याङ्कले मलाई फोन गर्यो, तपाईँको पैसा आएको रहेछ, यसरी खाता नम्बर रङ हालेको रहेछ, त्यही भएर कन्फर्मेसनको लागि तपाईँ ब्याङ्कमा आउनु, एउटा फर्म भर्नु, त्यसपछि अनि तपाईँको पैसा रिलिज हुन्छ भन्यो। मतलब त्यसरी चाहिँ मेरो एकाउन्ट फ्रिज भइदियो। अब अगाडि जिरो थपेको कारणले चाहिँ यस्तो भएको। मैले गएर ब्याङ्कमा कुरा गरेँ, ब्याङ्कले मलाई एउटा फर्म दियो, मैले त्यो फर्म भरेँ, पैसा कहाँबाट आएको केबाट आएको भनेर। र यदि ब्याङ्कले यो साँच्चीकै यो युएसडी कहाँबाट आएको सोर्स खोलाउनको लागि फर्म भराएको थियो भने ब्याङ्कले डाइरेक्ट भन्न सक्थ्यो यस्तो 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 हो भनेर। ब्याङ्क खाता गलत रहेछ भनेर यसरी झुक्याएर चाहिँ ब्याङ्कले फर्म भराउँदैन है। त्यो कुरो तपाईँहरूले बुझ्नु जरुरी छ। र यो केसमा के भयो भने ब्याङ्क एकाउन्ट गलत भयो। ब्याङ्क एकाउन्ट गलत भएको कारणले चाहिँ मैले त्यहाँ गएर फर्म भरेँ र त्यसको second time, third time, fourth टाइमदेखि मैले सरासर स्क्रिलदेखि ब्याङ्कमा हालिरहेको छु, कुनै प्रब्लम आएको छैन। न मैले कुनै फर्म भर्नुपर्छ, न ब्याङ्कबाट मलाई मेसेज आउँछ सोर्स खुला सोर्स खुला भनेर। त्यही भएर यो कुरामा मान्छेहरू अड्किरहेको छन्, धेरैजना मान्छेहरू। अब कतिपयले के पनि भन्न सक्नुहुन्छ नि, तपाईँको ब्याङ्क कुन हो, ब्याङ्क त्यो ब्याङ्कमा राम्ररी आउँदो रहेछ, मेरो ब्याङ्कले चाहिँ प्रब्लम गरिरहेको छ भन्नुहुन्छ भने मैले सिद्धार्थ ब्याङ्क युज गर्छु। मैले स्क्रिलबाट पैसा निकाल्दाखेरि सिद्धार्थ ब्याङ्कमा डाइरेक्ट आउँछ, जसरी विदेशबाट पैसा आउँछ त्यसरी नै आउँछ। र यो भनेको युएसडिटी आउने हो। बाहिरबाट युएसडिटी आउँदाखेरि ट्याक्स पनि काटिन्छ, ट्याक्स पनि कटेको तपाईँले देख्नुहुन्छ। ट्याक्स काटियोवरी अनि तपाईँको ब्याङ्क एकाउन्टमा आउँछ, तपाईँलाई डाइरेक्टली मेसेज आउँछ। जसरी तपाईँले ट्रान्जेक्सन गर्दाखेरि एउटा मेसेज आउँछ, तपाईँलाई त्यसरी नै फोनमा मेसेज आउँछ। त तपाईँले मोबाइल ब्याङ्किङ अन गर्नुभएको छ, एसएमएस सर्भिस अन गर्नुभएको छ भने तपाईँलाई मेसेज आउँछ, तपाईँको पैसा तपाईँको ब्याङ्क एकाउन्ट क्रेडिटेड भयो, यति यति पैसा आयो र यति यति ट्याक्स कटो भनेर टक्कसँग मेसेज आउँछ। सुरुमा कति पैसा क्रेडिट भयो भनेर आउँछ एउटा मेसेज, त्यसपछि कति पर्सेन्ट ट्याक्स कट्यो भनेर अर्को मेसेज आउँछ, टिडिएस भनेर। कति एमाउन्ट तपाईँले निकाल्नु भएको थियो भन्नुहुन्छ भने यो लगभग 1 लाखदेखि 1.5 लाखसम्म मैले निकालेको छु, कुनै प्रब्लम भएको छैन, सरासर आइरहेको छ। धेरैजनाको त्यो क्वेसन छ, ब्याङ्कले सोध्छ कि ल्याङल्याङ गर्छ कि भन्ने हुन्छ, मलाई चाहिँ ल्याङल्याङ गरेको छैन। यदि तपाईँले राम्रो ब्याङ्क छान्नुहुन्छ भने हुन्छ। अब मैले सिद्धार्थ ब्याङ्क मात्र युज गरेको छु, अरू ब्याङ्कमा पनि म यदि तपाईँहरू चाहनुहुन्छ भने म नेक्स्ट कुन ब्याङ्क चेक गरौँ तपाईँहरूलाई लागि, यदि तपाईँको त्यो ब्याङ्कमा खाता छ र तपाईँहरू चेक गर्न चाहनुहुन्छ त्यो ब्याङ्कले सोध्छ सोध्दैन भनेर भन्नुहुन्छ भने तपाईँहरू कमेन्ट गर्नु कुन ब्याङ्कमा म नेक्स्टचोटि चाहिँ विथड्र गरौँ। यदि मसँग त्यो ब्याङ्क एकाउन्ट छ भने, त्यो ब्याङ्कमा एकाउन्ट छ भने म त्यो ब्याङ्कबाट विथड्र गरेर तपाईँहरूलाई के भयो भनेर एउटा सर्ट एउटा भिडियो बनाउँछु।
तपाईँलाई सोर्स माग्दैन ब्याङ्कले स्क्रिलबाट निकाल्दा, किनकि स्क्रिल एउटा आफैमा एउटा इन्टरनेसनल वालेट हो, त्यो एउटा लिगल एप हो। कुनै पनि मनी मेकिङ जस्तो तपाईँले सुन्नुहुन्छ नयाँ नयाँ स्क्याम आइरहेको हुन्छ, त्यस्तो एप होइन स्क्रिल भनेको। स्क्रिल भनेको एउटा इन्टरनेसनल वालेट हो, जसरी पेपाल हो, जसरी पेयोनियर हो, त्यसरी नै स्क्रिल पनि एउटा इन्टरनेसनल वालेट हो। त्यहाँबाट पैसा तपाईँले ल्याउनु भयो भने त्यो एउटा लिगल मनी हो, किनकि स्क्रिलमा त्यसरी मनी लन्ड्रिङ गर्ने खालको मनीहरू हुँदैन। उनीहरूको पोलिसी राम्रो हुन्छ, उनीहरूले मजाले चेक गरेर मात्र ट्रान्जेक्सनहरू गर्छन्। यो भिडियोले तपाईँहरूको धेरै क्लियर पनि भयो होला। यदि तपाईँलाई डर लाग्दैछ भने त्यो डर पनि अलिकति शान्त भयो होला। यदि तपाईँहरूको स्क्रिलबाट निकाल्दाखेरि कुनै ब्याङ्कले त्यसरी सोधेको छ, क्वेसन सोधो भने चाहिँ कमेन्टमा गरिदिनु होला, किनकि तपाईँहरूले एकचोटि फेस गर्नुभएको छ भने कुन ब्याङ्क त्यसो भनौँ भन्नुभयो भने मान्छेहरूले त्यो ब्याङ्क एभोइड गर्न सक्छन्। त्यसरी हेल्प गर्नु होला, एकले अर्कालाई हेल्प गर्नुभयो भने त्यसरी नै कम्युनिटी ग्रो हुन्छ, त्यसरी नै हामी पनि सेक्योरली पैसा निकाल्न सक्छौँ। यदि तपाईँलाई कुनै पनि ब्याङ्कले ल्याङल्याङ गरेको छ, सोर्स मागेको छ भने चाहिँ त्यो कुन ब्याङ्क हो त्यो चाहिँ कमेन्टमा लेखिदिनु होला।